नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु, आराम छु।
पक्राउ पर्नुभयो,
म पक्राउ परेँ।
किन पक्राउ पर्नुभयो?
सबैभन्दा पहिला त म राजनीतिकर्मी भएको हुनाले र पोखराका हरेक राजनीतिक गतिविधि र राजनीतिसँग सम्बन्धित र सामाजिक गतिविधिलाई अलिक नजिकबाट निहाल्ने प्रयास गरेको छु, धेरै नै वर्ष भयो। त्यसै क्रममा चाहिँ जेनजी आन्दोलनमै सहभागी भएका एकजना मेरा प्रिय भाइ पनि हुनुहुन्छ, रासोपा सम्बन्धित नेता पनि हुनुहुँदो रहेछ, हुनुहुन्छ र सामाजिक अभियन्ताको रूपमा भएको विक्रम पाण्डे, अभिमन्यु विक्रम पाण्डे, उहाँलाई चाहिँ पक्राउ गरेको खबर साथीहरूले गर्नुभयो। र एउटा सर्कलभित्रको सामाजिक व्यक्ति पक्राउ परिसके पछाडि म एउटा सामाजिक लिडर्स भएको हिसाबले पनि उहाँका वस्तुस्थिति बुझौँ र के कारण कसुर के हो भन्ने हिसाबले केही साथी, मेरो पार्टीको केन्द्रीय सदस्य अरुण गिरी, भानु भाइ र हामी तिनजना साथीहरू गएर अनुसन्धान अधिकारीसँग स्पष्ट रूपमा बसेर अत्यन्तै सौहार्दपूर्ण वातावरणमा उहाँका विषयका, उहाँका अनुसन्धानका डाइमेन्सनलाई अलिक चाक्लो बनाएर हेरिदिउँ।
ओके ओके
त्यो जुन अभियोग लागेको छ त्यो अभियोग गर्नुपर्ने खालका मान्छे चाहिँ नहुनुपर्ने हो भनेर हामीले कुराकानी गरेर त्यसैको सम्बन्धमा म गएको थिएँ। अभिमन्यु पाण्डेको पक्राउ सम्बन्धीको सूचना लिन म गएको थिएँ।
ओके। तपाईँ विक्रम पाण्डे पक्राउ परेको सूचना प्राप्त भए पछाडि जिल्ला प्रहरी कार्यालय जानुभयो, अनुसन्धान अधिकारीसँग छलफल गर्नुभयो।
हजुर हजुर।
अब तपाईँले सौहार्दपूर्ण वातावरणमा छलफल भयो भने पनि यसलाई तपाईँहरूले कतै न कतै पोलिटिकल्ली त्यो अनुसन्धानलाई प्रभावित पार्न पो जानुभयो कि भन्ने आरोप लागि नै हाल्छ, त्यो खेप्नु पर्यो होइन। तर तपाईँ त्यहाँबाट त्यो कामका लागि जानुभएको थियो, अनुसन्धान अधिकारीसँग भेट्नुभयो अनि तपाईँ फर्कनुभयो, तर पक्राउ चाहिँ कसरी पर्नुभयो त तपाईँ?
म एउटा राष्ट्रवादी चिन्तन बोकेर राजनीति सुरुवात गरेको मान्छे हुँ। कुनै पनि अपराधी मेरो आफ्नो व्यक्तिगत प्रेसर, मेरो आफ्नो राजनीतिक पृष्ठभूमिलाई प्रयोग या दुरुपयोग गरेर कुनै पनि अभियोग लागेको मान्छेलाई छुटाउने या निकाल्ने भन्ने नियत मेरो व्यक्तिगत रूपमा छैन र पार्टीको पनि त्यो धारणा छैन। पहिलो कुरा यति नै भन्ने।
अनि अनुसन्धान अलि फराकिलो गरिदिनु पर्यो भनेको के हो त?
अनुसन्धान फराकिलो भनेको एकदमै सायद
त्यो फराकिलो गर्ने कि साँगुरो गर्ने भन्ने कुरा प्रहरीको कुरा हो। त्यो राप्रपाको केन्द्रीय सदस्यलाई अनुसन्धान कसरी गर्ने भन्ने कुरा थाहा हुँदैन। राप्रपाले प्रहरीलाई अनुसन्धान गर्न पढाउने होइन।
तपाईँको प्रश्नसँग जायज छ, म यो मान्छु, तर समाजमा घटेका हरेक घटनासँग म एउटा सामाजिक नेतृत्व भएको हिसाबले कुनै मान्छे पक्राउ पर्दैछ, सूचना भयो, सर्कलभित्रको मान्छे हो, त्योभन्दा बाहिरको मान्छे अथवा हरेक नागरिक कसैको पक्राउ सम्बन्धी सूचना लिन र ती मान्छे गलत हुन् कि होइनन् भन्ने विषयमा चाहिँ हामीलाई जानकारी भएका कुराहरू प्रहरीलाई सघाउन गएको हो, स्पष्ट रूपमा प्रहरीलाई सघाउन गएको हो र हामीले भनेका पनि छौँ।
ओके, यसो भन्नुहोस् न त, अनुसन्धान साँगुरो फराकिलो तपाईँको कुरा होइन।
होइन, फराकिलो साँगुरो मेरो कुरा होइन, तर मैले अनुरोध गर्न पाउने कुरा चाहिँ हो।
Okay okay
अनुसन्धानको डाइमेन्सन बढाइदिनु पर्यो, किनभने यी यी कुराहरूमा चाहिँ हामीलाई पनि जानकारी प्राप्त छ। म पनि सामाजिक नेतृत्व गर्ने मान्छे हो, यी यी कुराहरू उनको विषयमा हामीलाई जानकारी छ। यसर्थ अत्यन्तै साँगुरो घेराबाट या तोडफोडसँग सम्बन्धित मात्रै भएर भन्दा पनि यी यी कुराहरू पनि हामीले देखेका छौँ, यसमा पनि अनुसन्धानमा मिसाइदिनुहोस् भनेर स्पष्ट रूपमा डिएस साहबसँग बसेर उहाँले फेरि के भन्नुभएको छ भने म एकदमै ह्याप्पी भएँ तपाईँहरूलाई भेटेर, यो कुरामा मलाई थाहा थिएन भनेर तुरुन्तै त्यो हामीले दिएको एभिडेन्स उहाँले ट्याली पनि गर्नुभएको छ र उहाँले ल यस्तो धेरै कुरा मैले सोचे जस्तो चाहिँ केस रहेनछ यो भनेर डिएस साहबले नै भन्नुभएको छ।
okay okay,
भनेपछि हामीले दबाब दिने, प्रेसर दिने, हामी सामान्य अरू चल्तीका पार्टीले जस्तो अपराध गर्न उक्साउने अनि गएर छुटाउनको लागि लागि पर्ने त्यो नेतृत्व, त्यो राजनीति अर्जुन खनालले गर्दैन, राप्रपाले गर्दैन, त्यो होइन, त्यो गर्दैनौँ।
त्यो गर्नुभएको होइन। अब यो त्यो पहिल्यै प्रश्नको उत्तर कम्प्लिट आइसकेको छैन। जस्तो तपाईँ पक्राउ पर्नुभयो, पक्राउ पुर्जी तपाईँका विरुद्धमा जारी भयो, तर तपाईँलाई केही न केही त भनियो होला नि, तपाईँ त्यो विध्वंसमा जेनजी आन्दोलनका क्रममा तपाईँले यो गर्नुभएको देखियो, यो विध्वंसमा तपाईँको सहभागिता देखियो, हेर्नुहोस् त तपाईँको फोटो, हेर्नुहोस् त तपाईँको भिडियो भनेर त अहिले त प्रहरीले त टिकटकमा भएका आएका, रिल्समा आएका भिडियोहरू सर्वसाधारणबाट मागिरहेको छ, सर्वसाधारणले पठायो होलान्, तपाईँलाई त्यो भिडियो पनि देखायो होलान्। कहाँको विध्वंसमा तपाईँ सहभागी भएको देख्नुभयो तपाईँले?
यो एकदमै गम्भीर विषय छ, यसलाई मैले सामान्य हिसाबमा लिएको छैन।
ओके
जब म त्यहाँ अनुसन्धान अधिकारीसँग कुरा गरेँ र गेटबाट बाहिर निस्किसकेपछि प्रहरीहरू बाहिर आउनु भएर तपाईँ अर्जुनजी होइन भन्नुभयो, मैले हो भने तपाईँलाई अलिकति केही कुरा सोध्नुपर्ने भयो भने भित्र लानुभयो।
ओके
पक्राउ पुर्जी जारी भइसकेपछि एउटा पार्टीको केन्द्रीय सदस्य, राजनीतिक हिसाबमा सामाजिक हिसाबमा जिम्मेवार व्यक्तिलाई प्रहरीले बोलाएर अथवा सम्पर्क गरेर तपाईँको विषयमा अलिकति अनुसन्धान गर्नुपर्ने छ भनिदिएको भए राम्रै हुने थियो। तर उनीहरूले जब म प्रहरी कार्यालयबाट बाहिर निस्किसकेपछि मलाई प्रहरी लिन गयो र म फेरि ब्याक आएर अनुसन्धान अधिकारीकोमा म बसेँ। बसेपछि तपाईँ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तपाईँलाई हामीले छोड्न मिल्दैन, तपाईँ हाम्रो नियन्त्रणमा बस्नुपर्छ भन्ने कुरा गर्नुभयो। र सायद मलाई लाग्छ प्रहरीले मलाई अत्यन्तै छोटो समयमा भित्र राख्ने अनि अदालत लगेर म्याद थप्ने कुरा गर्थ्यो होला। म पोलिटिकल मान्छे भएको हुनाले र मैले मेरो जाहेरीकर्ता को हो मलाई जाहेरी दिने मान्छे को हो र मेरो कुन अभियोग लागेको हो, यो मैले जान्ने अधिकार राख्छु र मैले कुर्सीबाट उठेर कस्टडीमा गएर मैले जवाफ दिनुपर्ने मान्छे म होइन। र मलाई म विरुद्ध लगाइएका एभिडेन्सहरू के के हुन् मलाई त्यो देखाउनुहोस्। प्रारम्भिक रूपमा अनुसन्धान नभइकन हातकडी लागेर अदालतमा गएर म्याथ थप गर्ने मान्छे अर्जुन खनाल होइन भन्ने कुरा मैले त्यो गरेँ।
ठिक छ, के रहेछ एभिडेन्स? एभिडेन्स के रहेछ?
एभिडेन्स एउटा त्यो यस्तो खालको मलाई त्यो प्लान गरेको लाग्यो कि एउटा मेरो साइज सेप मिल्ने अथवा मेरो ड्रेसअप मिल्ने एउटा भिडियो, त्यो पनि क्लियर छैन, ब्लरमा छ। त्यो जसले प्लान गर्यो, योजना गर्यो, किनभने क्लियरमा त म त्यो होइन भने उसलाई पनि लागेको छ।
Okay,
त्यो मान्छेले, कोही मान्छेहरूले चाहिँ राजनीतिक हिसाबमा एउटा खालको प्रतिशोध साधेर यिनीहरूलाई जसरी पनि फसाउनुपर्छ भन्ने हैसियतले एउटा फेक भिडियो ब्लर गरेर बनाएर किटानी जाहेर गरेर यो चाहिँ अर्जुन खनाल नै हो, पक्राउ गर्नुपर्छ भनेर चाहिँ केही मान्छेहरूले उक्साहटमा योजनामा प्रहरीलाई पठाएर, प्रहरीलाई पनि झुक्क्याएर भन्छु म, प्रहरीलाई पनि झुक्क्याएर र जाहेरीकर्तालाई पनि झुक्क्याएर उनीहरूले म विरुद्धको षड्यन्त्र रचेको त्यो सफल भएन, थिएन र हुँदैन।
what do you mean? तपाईँ के भनिरहनु भएको छ? जाहेरीकर्तालाई पनि झुक्क्याएर, प्रहरीलाई पनि झुक्क्याएर भनेको
हो, झुक्क्याएर केही मान्छेहरूको योजनामा राजनीतिक हिसाबले म विरुद्धको षड्यन्त्र रचेर गरिएको हो, क्लियर भइसकेको छ यो कुरा।
तपाईँ को हो र तपाईँलाई त्यसरी सिद्ध्याउनका निम्ति जाहेरीकर्तालाई पनि प्रभावित पार्नुपर्ने, प्रहरीलाई पनि प्रभावित पार्नुपर्ने, अथवा तपाईँको शब्दलाई सापट्टि लिने हो भने झुक्क्याउनु पर्ने, तपाईँलाई सिद्ध्याउनु पर्ने कारण के छ र?
म राजनीतिकर्मी हो, म राजनीतिकर्मी हो, म उदाउँदो राजनीतिकर्मी हो, म व्यवस्था विरुद्धको आन्दोलनमा हरेक आन्दोलनमा सहभागी हुने मान्छे हो, म राष्ट्रवादी मान्छे हो, म केही मान्छेहरूको टाउको दुखाइ
यदि त्यसै गर्ने हो भने त यहाँ त गणतन्त्र छ, तपाईँ राजतन्त्रवादी हो, राजावादी हो, तपाईँ मुद्दा लगाइदिए भयो, यो मुद्दा किन जोड्नुपर्छ? जेनजी आन्दोलन किन जोड्नुपर्छ?
हो। त्यो मुद्दा लगाउने छाती सरकारसँग राज्यसँग छ, अथवा म राप्रपाको केन्द्रीय सदस्य भएकै कारणले गर्दा, गणतन्त्रको विरोधी भएकै कारणले गर्दा, म राष्ट्रवादी चिन्तन बोकेकै कारणले गर्दा कसैले मलाई मुद्दा लगाउँछ भने म 1000 वर्ष मुद्दा खेप्न तयार छु।
हो, ठिक छ, यो मुद्दा बरु लगाउँथे होला नि, ठिक छ,
त्यो मुद्दा लगाउन उनीहरूसँग त्यो मुद्दा लगाउने त क्षमता हुनु पर्यो नि त। म राप्रपाको केन्द्रीय सदस्य, म व्यवस्था विरोधी हुँ। राप्रपा भन्ने बित्तिकै यो गणतन्त्र विरोधी होइन त। मैले यसलाई म गणतन्त्र विरोधी हुँ भनिरहनुपर्छ? म राष्ट्रपतिको यो पद्धति मान्दिनँ, म राजावादी हुँ भनिरहनु पर्छ र? पर्दैन नि। कसैले मलाई मुद्दै लाएर फसाउने हो भने मलाई व्यवस्था विरोधीको मुद्दा लगाइदियोस्, म खेप्न तयार छु।
हो ठिक छ, त्यो लगाइदिन्थ्यो होला नि, तर तपाईँलाई यो मुद्दामा तपाईँ
त्यो लगाउने उनीहरूसँग आधार नहुने, त्यो संविधान छैन, संविधान छैन, ऐन छैनन्, मेरो वैयक्तिक स्वतन्त्रता छैन, मेरो पार्टीको सिद्धान्त, मेरो पार्टीको सिद्धान्त, मेरो विचारमाथि यिनीहरूले प्रतिबन्ध लगाएर मुद्दा लगाउन सकेनन्, सक्दैनन्।
ओके, अब तपाईँले अहिलेको समयको जाहेरीकर्ताले जाहेरी फिर्ता लिनुभयो भनेर भन्नुभएको छ, किन लिनुभयो?
हजुर,
जाहेरीकर्तासँग भेट भयो कि भएन? तपाईँले को हुनुहुन्थ्यो भन्ने कुरालाई तपाईँ सेक्रेट राख्न पनि सक्नुहुन्छ, भन्न चाहनुभयो भने भन्नुभयो पनि हुन्छ।
यो एकदमै यो कस्तो छ भने म ओपन पोलिटिक्स गर्छु। हेर्नुहोस्, मलाई त्यति धेरै कुराहरू सेक्रेट राखेर प्राइभेट लेनदेन या राजनीतिक लेनदेनमा अर्जुन खनाल छुट्यो भन्ने म्यासेज पनि बाहिर जानु आवश्यक छैन।
प्लिज। ओके ओके,
जब म त्यहाँ मलाई नियन्त्रणमा राखिसके पछाडि मलाई कस्टडीमा जानको लागि अनुरोध गरियो, म जान्न भने, स्पष्ट रूपमा म जान्न, किनभने तपाईँहरूले प्राप्त गरेका जुनसुकै प्रमाणहरू हुन्, चाहे त्यो हजारवटा भिडियो किन नहोस्, हजारवटा फोटो किन नहोस्, ती म होइन र मेरो विरुद्धका होइनन्। यो तपाईँलाई जे जे आएको छ मलाई एभिडेन्स पनि देखाउनुहोस् र जाहेरीकर्ता देखाउनुहोस् भनेपछि उहाँहरूले चाहिँ मलाई जाहेरीकर्ता मान्य बिन्दु थापा को तर्फबाट कोही एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको पारिवारिक रूपमा संलग्न भएको व्यक्ति भइसके पछाडि मैले जाहेरीकर्तालाई, मैले मेरा साथीहरूलाई पनि जाहेरीकर्तालाई फोन गर्नुहोस् भने र मेरो एभिडेन्स मलाई चाहिँ देखाउनुहोस् भनेपछि मसँग मेरो त्यो दिन मेरो फोन थिएन, मेरो स्क्रिन अलिकति बिग्रेर मैले कुनै मोबाइल पसलमा राखेको थिएँ।
भनेको तपाईँको मोबाइल चाहिँ जफत गरियो।
मैले फोन लिएर प्रहरी कार्यालयभित्र गएको थिएँ, मसँग फोन थिएन त्यो दिन, टेक्निकल प्रब्लमको कारणले गर्दा मेरो फोन जफत भएन। तर उहाँले सोध्नु भएको थियो, मेरो फोन चाहिँ बिग्रेर बनाउन दिएको छु, फलानु मोबाइल पसलमा पनि मैले भनिदिएको, किन हामी लुकाउनु पर्ने कारण केही पनि छैन। तर त्यो सँगै गर्दाखेरि प्रहरीलाई मैले भने मेरो विषयमा कति घन्टा लाग्छ, म हतकडी पनि लगाउँदिनँ, म कहीँ गएर बयान दिनुपर्ने पनि मान्छे होइन, र म यी तपाईँले लगाएका आरोपमा संलग्न हुने नैतिक हीन व्यक्ति पनि होइन। यसर्थ तपाईँहरूले मलाई यही चेयरमा अनुसन्धान अधिकारीको अगाडि राखेर कति घन्टा लाग्ने मेरो अनुसन्धान गर्नुहोस् र तपाईँलाई भएको एभिडेन्स के छ त्यो मलाई पनि देखाउनुहोस् र म आफूले पनि स्वीकार्न सकौँ भनेर भनिसके पछाडि उहाँहरूले चाहिँ मेरा मोबाइल ट्र्याकिङहरू अनि लोकेसन ट्र्याकहरू, call detail CDR, call detail रिपोर्ट्सहरू उहाँहरूले म्याचिङ गर्नुभयो। करिब 5 घन्टाको बिचमा सबै खालका अनुसन्धान भए र जुन भिडियो उहाँलाई चाहिँ म करार गरेर कसैले भिडियो म्यानिपुलेट गरेको थियो त्यो भिडियो मेरो होइन भन्ने कुरा चाहिँ सबै हिसाबले प्रमाणित भयो। त्यहाँ धेरै साथीहरूलाई सोधियो, प्रहरीभित्रका पनि धेरैले मेरो अनुहारसँग म्याच गरे, हेरे, यो मान्छे यो होइन भने। मलाई हेर्नुहोस् भन्नुभएको थियो, मैले हेर्दिनँ भने। किन भन्नुभयो, म कुनै पनि संलग्नै छैन त यस्ता हजारवटा भिडियो तपाईँलाई देखाउँदा पनि म हेर्दिनँ, तपाईँहरू हेर्नुहोस्, म हो जस्तो लाग्यो भने भित्र हालिदिनुहोस्।
तर म त्यस्ता काम गर्ने मान्छे होइन। एउटा राजनीतिक व्यक्तिलाई अनाधिकृत र एउटा अपमानजनक शैलीले अनावश्यक आरोप लगाएर मेरो मान मर्दन गर्न खोजिँदैछ, यो मेरो लागि स्वीकार्य होइन भनेर मैले चाहिँ प्रतिवाद गरेकै हो।
अब यस पछाडि आउँछ विक्रम पाण्डेको प्रसङ्ग। तपाईँ राप्रपाको नेता हो, राप्रपाको केन्द्रीय सदस्य हो।
हजुर,
विक्रम पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिनिधित्व गर्नुहुँदो रहेछ। तपाईँ फेरि रासोपाको नेतालाई चाहिँ छुटाउनका लागि अथवा त्यसलाई अलिकति अनुसन्धान फराकिलो बनाइदिनु पर्यो भनेर अनुरोध गर्नका निम्ति जानुभएछ, होइन? म राजनीतिक व्यक्ति हुँ पनि भन्नुहुन्छ फेरि, होइन? तपाईँलाई पार्टीले खटाएको हो रासोपाको नेता छुटाउनुहोस् भनेर?
पार्टीले कसै नेतालाई छुटाउनुहोस् या यो गर्नुहोस् भने पार्टीको निर्देशन हुन्न भन्ने लाग्छ, तर मेरो पार्टीभित्र चाहिँ पक्का हुन्न। मेरो पार्टीभित्र अपराधी छुटाउने निर्देशन हुँदैन, त्यो डिपार्टमेन्ट छैन मेरो पार्टीमा।
अनि किन गएको त?
हो, मैले भन्दैछु उनी सामाजिक मान्छे हुन् पहिलो कुरा।
ओके
दोस्रो कुरा उनी मेरो सङ्गतमा भएका भाइ हुन्, मेरो सङ्गतमा मैले चिने जानेका भाइ हुन्।
ओके ओके
र तेस्रो कुरा, जुन आरोपमा उसलाई पक्राउ गरिएको छ त्यो दिन आंशिक समय उनी मसँग छन्
ओके। अब यहाँनिर थोरै अझै क्लियर गरिदिनुहोस् है। तपाईँले के भन्नुभयो भने एउटा कुरा म सामाजिक नेतृत्व गर्छु भन्नुभयो, यसमा मेरो केही उत्तरदायित्व छ भन्ने कुरा भयो। अर्को विक्रम पाण्डे मेरा नजिकका भाइ हुन् भनेर भन्नुभयो र त्यो घटनामा उनी आधा दिन जति आफैसँग छन् भन्ने भए पछाडि तपाईँलाई लगभग धेरैजसो त्यो दिनको घटनाहरूमा यदि विक्रम पाण्डेको उपस्थिति त्यहाँ छ भने पनि, यदि ती इभिडेन्सहरू त्यहाँनिर प्रहरीसँग छन् भने पनि त्यसको वास्तविकता के हो, त्यसको जरो के हो भन्ने कुराको विषयमा तपाईँलाई केही जानकारी छ?
भन्ने मलाई जानकारी, केही आंशिक जानकारी छ, मलाई आंशिक जानकारी छ।
के जानकारी छ? वास्तविकता के हो? विक्रम पाण्डेको विध्वंसकारी गतिविधिमा संलग्नता हो कि होइन, यो चाहिँ भन्नुहोस्।
एकदम क्लियर कुरा। पहिलो कुरा त उनी अनुसन्धानभित्र छन्। अनुसन्धानभित्र रहँदाखेरि म राजनीतिक व्यक्तिले मुद्दालाई प्रभावित हुने खालको अभिव्यक्ति दिन आवश्यक छैन। म प्रहरीको अधिकार, कानुनको अधिकार त्यसलाई म चेत राख्छु। यसर्थ पनि कतिपय कुराहरू अनुसन्धानका क्रममा छन्। उनी दोषी करार हुँदाखेरि अर्जुन खनालले बचाउनुपर्छ भन्ने मेरो मानसिकता छैन र अरू कोही हुँदा पनि छैन, पहिलो कुरा।
ओके
दोस्रो कुरा, उनी आजभन्दा अगाडि या पछाडि कुन कुन घटनामा जोडिन्छन् र जोडिए भन्नेको त्यसको उत्तरदायित्व, सिफारिस या त्यसको क्लिन चिट दिने मलाई त्यो छुट पनि छैन, म त्यो पनि गर्दिनँ। तर त्यो आन्दोलनका क्रममा आंशिक समय मसँग उनी थिए र एकजना सन्तोष भन्ने प्रहरी, मलाई लाग्छ सन्तोष थर मलाई याद भएन, सुवेदी कि पौडेल के चाहिँ हो, उनी प्रहरीले चाहिँ फोन गरेपछि दाइ मलाई प्रहरीको फोन आयो, दुईजना प्रहरी चाहिँ बिन्दु थापा दाईको घर वरिपरि कतैनिर फँसेका छन् रे, उनीहरूलाई उद्धार गरिदिनु पर्यो भनेर फोन आयो, दाइ जाम भनेर उनले मलाई भनेका थिए। मैले भने म चाहिँ जाँदैन, त्यो बरु कसैलाई लगाउने हो भने तपाईँहरू लगाउनुहोस्, कोही हुनुहुन्छ साथीभाइ चिनेको भने यो कुरामा चाहिँ म चाहिँ संलग्न रहन्न पाण्डेजी भनेपछि त्यो सन्तोषले 3-4 पटक फोन गरेपछि उनी सल्लाह नगरिकन म चाहिँ गएँ दाइ, मान्छे त बचाउनु पर्यो भने उनी प्रहरी बचाउन गएको भन्ने मलाई जानकारी छ।
ओके, भनेको प्रहरीले नै मेरा केही साथीहरू प्रहरीहरू बिन्दु कुमार थापाको घरमा त्यो आगलागी भइरहेको बेलामा अड्किए, थुनिए।
फोन गरेर अड्किए। हामी जाँदाखेरि हामीलाई नै अब आन्दोलनकारीले मार्ने अवस्था छ, हामी गएर प्रहरी बचाउन सक्ने अवस्था छैन, तपाईँले गएर त्यति गरिदिनु पर्यो भनेर अनुरोध गरेको मलाई जानकारी छ। उनले फेक कल गरेर मलाई त्यो भ्रममा पारेका रहेछन् भने उनका कल डिटेल्सहरू होलान्, उनले बयान देलान्। तर मैले मेरो टेबलमा बस्दाखेरि उनको सुनेको आवाज र दाइ प्रहरी फसेको रहेछ, दुईवटा प्रहरी, मान्छे त मार्नु भएन दाइ म त गएँ भनेर चाहिँ उनी निस्केका हुन्।
ओके,
त्यही आधारमा बिन्दु थापाजी एउटा व्यावसायिक प्रतिष्ठान सँगसँगै राजनीति गरेका मान्छेहरू, उहाँहरूको प्रतिष्ठानमा भएका क्षतिका लागि हाम्रो पनि चित्त छ, दुख्छ नि, चित्त दुख्छ। कत्रो सङ्घर्षले जोडेको सृष्टि जल्दाखेरि हामीले पनि खुसी रमाउनु पर्ने या ठोक्नुपर्ने हान्नुपर्ने त्यो नियत राखेर राजनीति सुरु गरेका छैनौँ। हामी पनि व्यावसायिक क्षेत्रमा छौँ,
कतिपय कुरा यो हो भने उनले प्रहरीको बयानमै भन्लान्, होइन? प्रहरीले बयान लिएला, त्यसमा अदालतमा पनि न्यायाधीशले पनि उहाँसँग केही सोध्नु होला, त्यो सबै कुराहरू रहलान्। तर राजनीतिक शक्तिका आधारमा अनुसन्धान प्रभावित पार्ने शैलीमा तपाईँहरू पनि प्रस्तुत नहुनुहोला, तपाईँहरूले पनि त्यसलाई प्रहरीलाई सघाउनुपर्छ।
त्यो हामीले गर्दैनौँ। आजसम्म गरेको रेकर्ड पनि छैन, आजसम्म गरेको रेकर्ड पनि छैन। मेरो राजनीतिक, मैले 15 वर्ष सक्रिय राजनीति गरेको छु कास्कीमा। मेरो राजनीतिक जीवनमा कुनै पनि दिन राजनीतिक पदको सदुपयोग या दुरुपयोग, मैले प्रयोग या दुरुपयोग मैले दुइटै भनेको छु, गरेर कुनै पनि अवाञ्छित क्रियाकलापमा अर्जुन खनाल भन्ने व्यक्ति संलग्न छैन र कहिल्यै हुँदा पनि हुँदैन।
ओके ओके, हस्, यो पक्राउसँग सम्बन्धित विषय एउटा पाटो रह्यो।
यो क्लियर कुरा हो।
जेनजी आन्दोलनमा चाहिँ फेरि अब राप्रपाको कस्तो ऐक्यबद्धता हो, तपाईँहरूले के गर्नुभयो जेनजी आन्दोलनमा, तपाईँहरूको केही नेतृत्व हो कि होइन, तपाईँले सघाउनु भएको हो कि तपाईँहरूकै नेतृत्व हो कि के हो भन्ने प्रसङ्ग पनि छ। पृथ्वी चोकबाट लखन थापाको शालिग हटाएर त्यहाँ पृथ्वीनारायण शाहको प्रतिमा राखिए पछाडि यो राप्रपाको केही न केही स्टेक होल्डरहरू यहाँ छन् कि उनीहरूले अप्रत्यक्ष रूपमा आफू रहेर कसैलाई खटाए कि भन्ने खालका आरोपहरू पनि छन् होइन? तपाईँहरूको जेनजी आन्दोलनमा कस्तो संलग्नता हो या नेतृत्व हो?
स्पष्ट रूपमा भन्नुपर्छ रघु सर, किनभने मैले अघि पनि भनेको छु, मैले धेरै कुरा लुकाएर, सूचना लुकाएरै आफूलाई चोखाएर मात्रै कुरा गर्ने म त्यो मोडमा चाहिँ छैन, त कहिल्यै पनि हुँदैन म त्यो।
ओके ओके
जे जे मैले गरेँ म कसैबाट प्रयोग या दुरुपयोग हुने या पार्टीको निर्देशन लिने या दिने भन्ने कुरा, यी कुरा अलि तपसिलका कुरा जस्तो लाग्छ मलाई। र राष्ट्रिय प्रजातन्त्र पार्टी मैले अघि पनि भनेको छु, स्पष्ट रूपमा व्यवस्था विरोधी हो, स्पष्ट रूपमा भ्रष्टाचार विरोधी हो, स्पष्ट रूपमा लुटतन्त्रको विरुद्धमा आवाज उठाएको पार्टी हो, स्पष्ट रूपमा राज संस्थावादी पार्टी हो, स्पष्ट रूपमा सङ्घीयता प्रदेश खारेज गर्नुपर्छ भन्ने स्पष्ट लाइन बोकेको विधानमा, पार्टीको डेडलाइनमा, पार्टीको मेनिफेस्टोमा लेखेर राजनीतिमा आएको पार्टी हो। मैले त्यहाँनिर लुकेर तर्सेर मेरा पार्टीका एजेन्डा र सिद्धान्तको पैताला मैले राख्न सक्दिनँ। र म राष्ट्रवादी मान्छे हुँ। म यो राष्ट्र उन्मुख, राष्ट्र उन्नत भयो भने मेरो देश सुरक्षित रहन्छ, त्यसको लागि राष्ट्र संस्था र हिन्दू राज्य चाहिन्छ, त्यसको लागि सङ्घीयता खारेज हुनुपर्छ भनेर राजनीतिमा लागेको हो।
ओके।
र स्पष्ट रूपमा पार्टीले आधिकारिक रूपमा निर्णय गरेर जेनजी आन्दोलनमा हामी सहभागी हुने भनेर निर्णय गरेको होइन, तर पार्टीको केन्द्रदेखि तलसम्म जेनजी आन्दोलनको समर्थनमा पार्टी हो, जेनजी आन्दोलनको समर्थनमा पार्टी हो। र म अर्जुन खनाल स्वयं पनि जेनजी आन्दोलनको समर्थक हो। यसमा मैले चाहिँ अब लुकाउनु पर्ने अथवा को को साथीहरूले म नेता हुँ भन्लान् के भन्लान्, म कुनै पनि दिन जेनजी आन्दोलनको समर्थक भएको हिसाबले कहाँनिर के पाइन्छ भनेर दौडेको पनि होइन, दौडेको पनि छैन। र मैले योभन्दा अगाडि मैले यसरी भनेको पनि छैन। तर त्यो मात्रै होइन, जेनजी आन्दोलन आफैमा एउटा राष्ट्रिय सङ्कट थियो। राष्ट्रिय सङ्कटमा राजनीति गर्छु भन्ने छातीहरू सडकमा हुनुपर्छ, त्यसको व्यवस्थापनमा जुट्नुपर्छ भन्ने यो सामान्य विषय हो। यो मात्रै होइन, कोभिडको बेलामा अर्जुन खनाल कास्कीको पोखरामा अक्सिजन बैङ्कको संयोजक भएर काम गरेको छ। मेरो श्रीमती दुई जीवकी थिइन्, मेरो बुवा 80 वर्षको हुनुहुन्थ्यो, हार्ट सर्जरी गरेर घरमा राखेको थियो, 15 दिन घरमा नगइकन क्वारेन्टाइनमा बसेर अर्जुन खनाल संयोजक भएर मणिपाललाई 110 बेडको कोभिड हस्पिटल बनाउन कोअर्डिनेटरको भूमिका निर्वाह गरेर, अक्सिजन ब्याङ्कको कोअर्डिनेटर भएर मेरो आफ्नो प्राइभेट गाडीमा अक्सिजनका सिलिन्डर ग्यारेजबाट उठाएर लगेर अक्सिजन भरेर बिरामीको बेडसम्म पुर्याउनु पनि अर्जुन खनाल हो। यो कुरा त पत्रकारले लेख्नुहुन्न नि। त्यो मात्रै होइन, गण्डकी हस्पिटल र मणिपालमा खाना बोकेर कोभिडका बिरामी र उनका संरक्षकहरूलाई खाना बोकेर दसौँ बिसौँ पटक हप्तौँ दिनसम्म बोक्ने पनि अर्जुन खनाल हो। पहिलोचोटि पिपिआर छैन अस्पतालमा, पहिलोचोटि अस्पतालमा डाक्टर नै सुरक्षित छैनन् भनेर अस्पताल अनुगमन गर्ने पनि अर्जुन खनाल हो। म जुन पार्टीमा संलग्न थिएँ, म विवेकशील साझा पार्टीमा थिएँ, त्यति बेला म कास्की जिल्लाको संस्थापक अध्यक्ष थिएँ। म अध्यक्ष रहँदाखेरि मैले गरेका काम हुन्। जनतासँग सम्बन्धित कुनै पनि घटना परिघटनासँग म टाढा छैन।
अब जेनजी आन्दोलन अलिक बढी अनियन्त्रित ढङ्गबाट अगाडि बढेको देखे पछाडि तपाईँका पार्टीका नेताहरूले पनि अलिअलि केही लोकप्रियता अझै बढी बढाउने उद्देश्य राखेर प्रदेशसभामा रहेका दुईजना समानुपातिक सांसदहरूले राजीनामा दिनुभयो फेसबुक मार्फत होइन? त्यो संसद सचिवालयसम्म चाहिँ पुगेको रहेनछ। पछि तपाईँका पार्टीका गण्डकी प्रदेशका संसदीय दलका नेता पञ्चराम गुरुङले प्रदेशका सभामुखले चढ्ने गाडी लिएर हिँड्नुभयो भन्ने समाचार बाहिरियो। पार्टीभित्र केही कुरा भयो होला नि?
त्यो विषयमा मैले भन्नुपर्छ, मैले यो विषयमा मान्य पञ्चरामसँग नै मैले कुरा गरेको थिएँ। मेरो प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ, म पार्टीको जिम्मेवार नेता भएको हिसाबले मैले प्रश्न गर्नु पर्थ्यो, मैले गरेँ प्रश्न।
ओके,
म यो विषयमा जोड्छु। सबैभन्दा पहिला जेनजी आन्दोलनमा जुन विध्वंस भयो, गृहमन्त्रीले राजीनामा दिइसके पछाडि एउटा समाचार तपाईँहरूले कति याद गर्नुभयो, राज्य त्यहाँ किन पुग्न सक्दैन भन्ने हो। मलाई चाहिँ यो तपाईँ आन्दोलनमा सहभागीहरूलाई समात्ने, थुत्ने, माइकिङ गरेको भरमा समात्ने गएर जागिदिने आन्दोलन हो यो। मान्छे मार्ने उद्देश्यले हतियारसहित आएका थिएनन् युवाहरू। 15-17 हजार मान्छे मारेर गएका मान्छे, तिनै मान्छे मार्ने सेनाहरू नेपाली सेनामा समायोजन गरेर राखेको देश होइन यो। आन्दोलनलाई समायोजन कसरी गरिन्छ? त्यही जगमा, त्यही जेनजी आन्दोलनको जगमा टेकेर बनेको मन्त्रीमण्डल होइन यो। प्रधानमन्त्री सुशीला कार्की त्यही आन्दोलनको उपज होइन, बिर्सन पाइन्छ? प्रधानमन्त्रीले समयमा राजीनामा दिएको भए र एउटा समाचार तपाईँलाई भन्छु, संसद भवनभित्र 32 जना युवाहरूको लास भेटियो भन्ने समाचार कसले प्रकाशित गर्यो त्यो? त्यसपछि मान्छेहरू अनियन्त्रित बने, त्यसपछि मान्छेहरू तोडफोड र आगजनीमा लागे। त्यो समाचार प्रकाशित त्यो झुटो समाचार रहेछ, तर प्रहरीले करिब करिब 3-4 घन्टापछि मात्रै खण्डन गर्यो। तत्काल खण्डन गरेको भए यत्रो धनजन हुन्थेन कि? म त राष्ट्रको मान्छे हो, मेरो त मेरो सिंहदरबार, राजाले बनाएको सिंहदरबार यिनीहरूलाई भन्दा बढी मलाई प्रेम छैन।
ओके,
राजाले संरक्षण गरेको सिंहदरबार मलाई प्रेम छैन। पोखराका जुन जुन सम्पत्ति छन् राजाको पालामा निर्माण गरिएका जोगाइएका सम्पत्तिहरू मलाई माया छैन।
ठिक छ क्या, यो पोलिटिकल भयो। मैले अहिले पञ्चराम गुरुङको कुरा जोडेको थिएँ।
जोड्दैछु म त्यो कुरामा राज्य अनुसन्धानमा पुग्न सकेको छैन। त्यो एउटा फेक न्युजको कारणले गर्दा युवालाई आक्रोशित गरियो।
ओके
गोली हानेका कुराहरू 23 गतेको छानबिन होस् न, पहिला पहिला 23 आउँछ अनि 24 आउँछ, एकपछि 2 आउँछ। किन 24मा प्रवेश गरेको छ सरकार र अनुसन्धान? पहिला 23को अनुसन्धान गरियोस्। सरकारको कमजोरी 24जना मान्छेलाई छाती र टाउकोमा गोली हान्ने प्रहरीलाई कहाँनिर अधिकार छ? प्रधानमन्त्रीले जान्दिन छैन होइन भन्न मिल्छ? त्यो 23 गतेको आन्दोलनको 23 गतेको घटनाको पहिला छानबिन गरौँ, त्यसपछि 24 आउँछ, 24को नि छानबिन गरौँ। 24मा पनि जति विध्वंस भए, जति जले, जति लुटपाट पनि भए, फेरि लिटरली मेरो आफ्नै नजिकका परिवारहरूको सम्पत्ति लुटिएको छ।
ओके,
ल भन्नुहोस् त, म पनि आफै पारिवारिक पीडामा म पनि छु। त्यो लुट्ने लुटेराहरू, प्रोफेसनल डकैती गर्ने ती व्यक्तिहरू जसले विध्वंस गरेर अनाधिकृत र अनावश्यक रूपमा विध्वंस मचा आगजनी गरे, त्यसको म घोर विरोधी हुँ, घोर विरोधी हुँ। मेरो राजनीति विध्वंस, आगलागी, मान्छे मार्ने, हत्या गर्ने, हिंसा गर्ने जगमा मेरो राजनीति होइन। यसर्थ म त्यसको घोर विरोधी हुँ। तर आन्दोलनमा सहभागी हुन आह्वान गरेको भरमा, आन्दोलनमा सहभागी भएको भरमा आन्दोलनकारीलाई पक्राउ गरेर मुद्दा चलाएर यो सरकार टुङ्गोमा पुग्दैन। ती प्रोफेसनल लुटेराहरूका संलग्न छन्, तिनीहरूलाई नियन्त्रणमा लियोस्। विध्वंसलाई राज्यले चाहिँ नजिकबाट निहालेर साँच्चै अपराधी रहेछ भने, लुटपाटकै उद्देश्यले, विध्वंसकै उद्देश्यले गएको रहेछ भने राज्यले छोड्नुहुन्न। तर आन्दोलनकारी समाउन पाइँदैन।
ठिक छ भनेको ठिक छ। तपाईँले भन्न खोज्नुभएको पहिला 23 आउँछ अनि 24 आउँछ।
एक्ज्याक्टली 23 आउँछ अनि 24 आउँछ,
23 अनुसन्धान नगरी 24 अनुसन्धान नगरौँ।
त्यो गरिरहेछ सरकारले, त्यो गर्नु पाइँदैन।
ओके, त्यो नगरौँ भन्नुहुन्छ तपाईँ। ठिक छ। किन छपाउनु भएको, किन लुकाउनु भएको, किन भन्न नखोज्नु भएको? मैले सोधेको प्रश्नको उत्तर।
ए पञ्चरामजीको विषयमा मैले त्यो मैले स्किप भयो। पञ्चरामजीलाई मैले सोधेपछि के भन्नुभयो भने, पहिलो कुरा त दुईजना समानुपातिक सांसदले फेसबुक मार्फत राजीनामा दिए भन्ने कुरा होइन। त्यो हामी केन्द्रीय कमिटीका सबै साथीहरू र पार्टीको संयन्त्रले अब हाम्रा सांसदहरू सबै फिर्ता बोलाउँ भन्ने, हामीसँग बैठक बस्ने स्थिति थिएन, देश विध्वंसमा गइसकेको थियो। गइसके पछाडि हामीले चाहिँ जो जो जसरी जम्मा हुन सक्छौँ हामीले पार्टी नेतृत्वसँग छलफल गरिसके पछाडि नेपालभरिका सबै सांसद फिर्ता गरेको, नेपालभरिका सङ्घीयदेखि प्रदेशसम्म, यो कुरा ख्याल गर्नुपर्छ।
ए ओके,
यहाँका प्रदेशका दुईटा सांसदले मात्रै गरेको अवस्था होइन। तर सचिवालय दर्ता भएको रहेनछ भन्नुभयो, सचिवालय संसद सचिवालय कहाँ थियो?
थिएन। हो,
संसद भवनै जलेको अवस्थामा संसद सचिवालय कहाँ थियो? कसलाई दर्ता गराउँ? त्यति बेलाको माध्यम भनेकै मिडिया थियो। मिडियामा फेसबुक मात्रै होइन, हामीले मूलधारका समाचार समेतमा हाम्रा समाचारहरू छापिएका छन् र हाम्रो पार्टीको दीर्घकालीन निर्णय नै थियो।
ओके।
त्यही निर्णय अन्तर्गत हामीले चाहिँ राजीनामा गाडीको केसमा चाहिँ मैले सधैँ
अनि किन गाडी कब्जा गरे त? अर्जुन खनालसँग मागेको भए दिनुहुन्थ्यो होला।
मैले त्यो पनि मैले प्रश्न गरेको थिएँ। प्राइभेट गाडी उहाँले के गर्नुभएको रहेछ, सभामुखले उहाँले चढेको गाडी चढ्नु भएको रहेछ। उहाँले भनेको कुरा है, फेरि म यसमा सप्रमाण सभामुखज्यूसँग मैले बसेर कुरा गरेको छैन, तर उहाँले मलाई के गर्नुभयो यो राम्रो भएन नि भन्दाखेरि उहाँले के भन्नु, मलाई एकचोटि पत्रकारले सोधेको भए उहाँ पनि गर्नुहुन्थ्यो, समाचार छाप्नुपर्ने स्थिति थिएन।
ओके,
मेरो प्राइभेट गाडी मैले सभामुखज्यूलाई दिएँ, म सांसद हुँ, सरकारी गाडी चढ्नै नमिल्ने अवस्थामा छैन, मेरो स्वीकृति भइसकेको अवस्था छैन राजीनामा। अहिले त राजीनामा दिए पनि स्वीकृत नहुँदासम्म त उहाँ चाहिँ बाहलवाला जस्तो त हो नि त। उहाँले नैतिकताभन्दा अलि तल कानुनी हिसाबमा कुरा गर्दाखेरि, कानुनी हिसाबमा कुरा गर्दा नैतिक हिसाबले राजीनामा दिएपछि त्यो नगरेको भए हुन्थ्यो, त्यो म मेरो गुनासो त्यसमा पनि छ।
नैतिकता, ओके, नैतिक हिसाबले त ओके ओके, ठिक छ, ठिक छ।
तर उहाँले चाहिँ गाडी साटेर आफ्नो निजी गाडी सभामुखलाई दिनुभएको रहेछ सम्झौतामा, किनभने उहाँ पनि मन्त्री भइसकेका मान्छे हो।
अनि सभामुख को हुन् र निजी गाडीसँग सार्वजनिक गाडी, सरकारी गाडी साट्ने?
त्यो चाहिँ अब उहाँहरूको प्रश्नको विषय हो। तपाईँहरूले प्रश्न उठाउने, जवाफ उहाँहरूले दिने, त्यो जवाफ मैले दिन आवश्यक छैन।
ओके,
तर पञ्चरामजीले मलाई दिएको जवाफ के हो भने, मेरो प्राइभेट गाडी उहाँलाई दिएँ र म केही कार्यक्रममा जानु परेको हुनाले मेरो गाडीमा ती मैले जुन म त सक्दिनँ, म चाहिँ सक्दिनँ, त्यो गल्ती हो, त्यो कमजोरी हो,
can you do so, can I do so? मैले कसैसँग सरकारी गाडी मेरो प्राइभेट भेहिकलसँग साटेँ, पञ्चराम गुरुङको नैतिक कमजोरी हो यो।
नैतिक कमजोरी चाहिँ हो, त्यो स्वीकार्नुपर्छ। मैले त्यो नगरेको भए हुन्थ्यो भन्नुभयो, मैले भने। अनि उहाँले चाहिँ मलाई यस्तो होला भन्ने पनि भने, म अलि सामान्य राजनीति गर्छु म, त्यो कारणले गर्दाखेरि मैले त्यसलाई त्यति धेरै सिरियस लिइनँ भन्नुभएको थियो। यो विषयमा कुरा यति नै क्लोज गरौँ। मैले सोधेको छु, उहाँले दिएको जवाफ यही हो र योभन्दा बढी म जानकार छैन यो विषयमा।
हस्, अब अन्तर्वार्ता पनि क्लोज गरौँ, लगभग प्रसङ्गहरू सबै सकिए होलान्।
लगभग प्रसङ्ग सबै सकियो। तर विषयवस्तु के हो भने मलाई अलिकति के समाजप्रति र समाजका केही अङ्गहरूप्रतिका गुनासाहरू छन्। जुन जुन हिसाबले जुन डाइमेन्सनबाट जेनजी आन्दोलनलाई आक्रामक बनाउने अथवा जेनजी आन्दोलनको लाई नै गलत थियो भनेर प्रमाणित गर्न खोज्ने यो समाचार लेख्नेहरूले अर्जुन खनालहरू हरेक हस्पिटलमा गएर जेनजी आन्दोलनका घाइतेलाई उपचार गर्न पैसाको जोहो गरेको किन देखेन? यो जेनजी आन्दोलनमा भएका ती घाइतेहरूका आफन्तहरूसँग पीडा साटासाट गरेको किन देख्दैन? हो, अर्जुन खनाल नेता हो, म राजनीति गर्छु, म हरेक अस्पतालमा पुगेको छु, हरेक बिरामीको विवरण मसँग छ। एउटा बिमारी एसओएस पढ्ने भाइलाई यहाँ उपचार के अरे सम्भव नभएर काठमाडौँ लानको लागि हेलिकप्टरमा 7-7वटा कम्पनीमा एक्सप्रेस लिएर फोन गर्ने पनि अर्जुन खनाल हो। तिनीहरूको औषधि उपचारमा हरेक डक्टरसँग एकपटक होइन 5-5 पटक पुगेर हरेकको अवस्था मेरो अहिले पनि मेरो दिमागमा छ।
अर्जुन सर, सत्कर्म गर्दै जानुहोस्।
त्यो पनि हो।
अब अरूले देखेनन् भन्ने कुरामा गुनासो चाहिँ त्यति राम्रो सुनिँदैन।
म अझै थपेँ र होइन, गुनासो होइन, मैले भनेको छैन आजसम्म सर।
ओके,
मैले मेरो पर्सनल जीवनमा मैले 35-40 जनाभन्दा बढी एक्सिडेन्ट भएको मान्छेहरू, गाडीभरि रगत हुने मान्छेलाई हस्पिटलसम्म गएर रेस्क्यु गरेको छु, कतिको बिल तिरेको छु, मैले भन्दिनँ, यो कुरा भनेको छैन। तर भन्न बाध्य किन गराइयो भने भन्ने विषय मैले अझै थपेँ, मैले भन्ने विषय यो होइन।
ठिक छ। यो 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 यो
अस्पतालमा गएर औषधि उपचारका लागि निःशुल्क गरिदिनुहोस् भने कतिवटा अस्पताल गयो होला अर्जुन खनाल? त्यो डाटा चाहिन्छ भने म दिन तयार छु। त्यो खोज पत्रकारिता गरौँ न। किन अर्जुन खनाल गलत थियो, विध्वंस थियो भन्ने हिसाबले मात्रै करार गरेर फसाउन खोजिँदैछ? यी खालका साथीहरू पनि एक पक्ष भनिदिनु भएन, राज्यको पक्ष भनिदिनुहोस्, म गलत छु भने गलत लेखिदिनुहोस्। र हामीले गरेका इफोर्टहरू थियो जेनजी आन्दोलनमा, जेनजी आन्दोलनको घटनापछिको व्यवस्थापनमा र जेनजी शान्तिपूर्ण आन्दोलनको जेनजी आन्दोलनको केही अंशको जिम्मेवारी लिनुपर्छ भने म तयार छु।
ठिक छ,
विध्वंसकारीलाई छोड्नु हुँदैन, आतङ्ककारीलाई आततायीहरूलाई छोड्नु हुँदैन।
ठिक छ। भनेको तपाईँलाई सञ्चार माध्यमसँग पनि केही गुनासो छ,
सञ्चार माध्यमसँग सबै जगतसँग चाहिँ छैन, तर केही साथीहरूले अलिकति कम अध्ययन गरेर भन्छु म, सबै कुरा अध्ययन नगरिकन धारणा बनाइदिइहाल्दाखेरि समाजले हामीलाई अपराधी करार गर्छ। ल भन्नुहोस् त, 5 घन्टा अर्जुन खनाल भित्र रहँदाखेरि अर्जुन खनाल तोडफोडमा संलग्न भएर राप्रपाका नेता पाण्डेलाई छुटाउन दबाब दिन जाँदाखेरि पक्राउ परे, यो राम्रो हो? थियो त्यही थिएन नि त। नभएको कुरामा चाहिँ चरित्र हत्या गर्न चाहिँ पाइँदैन, चरित्र हत्या गर्न पाइँदैन।
त्यो समाचार आयो, त्यो समाचार आयो।
अर्को कुरा, प्रहरीले पनि प्रारम्भिक अनुसन्धान नगरिकन पक्राउ गर्न मिल्दैन। जुन कुरा सामान्य रूपमा पनि अध्ययन नगरिकन मान्छेलाई सिधै समातेर चाहिँ अनि सूचना पत्रिका त पाइहाल्छ सूचना, अनि मान्छेको चरित्र हत्या गरिदिइहाल्ने, करार गरिदिइहाल्ने, त्यसको क्षति चाहिँ कसले बेहोर्ने? त्यो हुनाले राज्य संयमित बन्नुपर्छ। व्यक्तिलाई सार्वजनिक अथवा व्यक्तिको सूचना सार्वजनिक गर्नु अगाडि प्रारम्भिक अनुसन्धानबाट दोषी नठहरिएसम्म सार्वजनिक गर्नु पनि हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, पत्रकार साथीहरू धेरै इमान्दार हुनुहुन्छ, धेरै साथीहरू आफ्नो कर्ममा व्यावसायिक हुनुहुन्छ। म धेरै पत्रकार साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, तर अलि आवेशमा नलेखिदिनुहोस् न, अलिकति थोरै बुझेर, किनभने आरोप लागेका मान्छेहरूको सूचना त एकचोटि भ्यू त लिनु होला नि, लिनुपर्ने होला नि, कमसेकम त्यति गरिदिउँ है, नहतार्यौँ। म मात्रै होइन, मेरो केस होइन, अरू सबैको त्यो केस हो। र जेनजी आन्दोलनमा सहभागी भएकै कारणले गर्दाखेरि थुन्ने, धरपकड गर्ने कुरा हुँदैन। यो आन्दोलन हो, आन्दोलनले आन्दोलनकारीलाई माफी दिएर बनेको सरकार हो।
तर विध्वंसकारीलाई चाहिँ पक्राउ गर्नुपर्छ।
विध्वंसकारीलाई चाहिँ पक्राउ गर्नुपर्छ, जसले जलायो, तोडफोड गर्यो, लुट्यो, चोर्यो, उनीहरूलाई चाहिँ छोड्नु हुँदैन। मेरो स्पष्ट लाइन यही नै हो।
हस् हस् हस्
म राष्ट्रवादी शक्तिमा छु, म यी कुरा लुकाएर डराएर म व्यवस्था विरुद्ध लागेको मान्छे, यी सानातिना चार्जले चाहिँ म विचलित हुने, हडबडाउने या राजनीति छोडेर भाग्ने भन्ने हुँदैन। यस्ता हजार मुद्दाहरू आउँछन् जीवनमा, म एक्सपेक्टेड नै हो, यसमा केही पनि प्रब्लम छैन। र अर्जुन खनाल निर्दोष छ र म छुटेँ।
हस् हस्। Thank you, thank you, thank you so much, thank you so much.
धेरै धेरै धन्यवाद रघुजी, समय दिनुभयो।
हस्, thank you.
नमस्ते।